अनि यहीँ 286 भनेको 200मा दिनुभयो,
अनि यो भनेको 4000 पैसा।
4000 हो। क्यामेराम्यान साउनी, हेलो हेलो से हेलो। कत्रो महँगो किनेको यार, म त सुन्नै तर्सेँ।
कमान।
अनि यहीँ चाइनामा आएर 4000को एउटा टी सर्ट किन्यो भने त अनि जोग्यो होइन। मान्छे साह्रै रमाइलो मान्छे। बाई बाई साउजीहरू, यहाँ कपडा किन्यो। बाई बाई होङदु, चाइनिज नेपाली होङदु। ओके विच्याट, उहाँ र हामी विच्याटमा एड भएको छौँ। फेरि पनि सबैजनालाई स्वागत छ। अहिले हामी ट्याक्सीमा छौँ, चाइनाको ट्याक्सी। कस्तो छ त चाइनाको ट्याक्सी? ट्याक्क यतापट्टि साइडमा बसेर ड्राइभिङ गर्दै हुनुहुन्छ हाम्रो गुरुजीले। जाँदैछौँ, ठिक्क traffic light बल्यो।
别开我也没那么。
यहाँ दाइलाई त्यो ल अब भन्नुभयो, के भन्नुभएको हो? भाग्य दाइ अगाडि बसेछ, म पछाडि टक्क यसरी बसेको छु आनन्दले बिन्दास। हल्का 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 पानी पर्न थालेको छ, गर्मी बढी भएपछि पर्नु पनि पर्यो, गर्मी चाहिँ गर्मी नै छ। अघिल्लो भिडियोमा लेडिजको कपडा पाइने ठाउँ जहाँ एकदमै सस्तो सस्तोदेखि महँगोसम्मका कपडाहरू होलसेल मूल्यमा पाइने बजार देखाएँ। अब भने हामी जाँदैछौँ जेन्ट्सको कपडा पाइने ठाउँमा, जहाँबाट जेन्ट्सका कपडाहरू चाहिँ कतिमा पाइन्छन् है त। पाइन्ट हामीले लगाउने जस्तो टी सर्टहरू कति रुपियाँमा पाइन्छन् हेरौँ है। आउनुहोस्, हामीसँगै रहनु होला है। हेलो निहाल, how much ladies socks? Ladies मजाको
这个。
12?
Yeah.
1 2 3 4 pieces, 10 10 piece.
Yes. Yes. Ten piece.
Okay okay, thank you. 10 पिसलाई 12 रुपियाँ भनेको तपाईँको 12 दुना 24, 240मा 10 पिस आयो। भनेपछि कति पर्यो हेर्नुहोस् त, 24 रुपियाँ एउटालाई, एउटालाई नेपाली 24 रुपियाँमा, एक जोरलाई 24 रुपियाँमा आयो। जहाँ जेन्ट्सको लागि चाहिने कपडाहरू कति कति रुपियाँमा कस्तो कस्तो कपडाहरू पाइँदो रहेछ हेरौँ। यो बाटो हुँदै जान्छौँ। अब यो यतै हो भन्ने लागेको छ, गो स्ट्रेट then left भन्थ्यो, अब यही नै हो हामीले बुझेअनुसार हेरौँ। हामी यति बेला चाहिँ चाइनामा जेन्ट्सको कपडा पाउने ठाउँ, यस्तो टी सर्ट प्यान्टहरू कति कतिमा पाइँदो रहेछ, कस्तो कस्तो कपडाहरू पाइँदो रहेछ। म्याक्सिमम् कपडा चाहिँ चाइनैबाट जान्छ, हामीले चाइनाकै कपडाहरू धेरै लगाउँछौँ। हेरौँ है, यहाँ बुझौँ कतिमा पाइँदो रहेछ। यहाँ टी सर्टहरू रहेछ, कस्तो राम्रो चिटिक्क परेको। निहाउ, कस्तो राम्रो राम्रो टी सर्ट आमा। हेरौँ है, एकचोटि हेरौँ, अनि त्यस पछाडि कति पर्दो रहेछ यसको प्राइस बुझौँ है त। अब यो टी सर्ट हेरौँ, how much price? Sorry, calculator यहाँ म क्यालकुलेटर माग्छु उहाँहरूको अङ्क पनि। How much this one?
You many many. You one piece.
One piece
One piece.
80 one piece.
Yeah.
Okay, 8 दुना 8 दुना 1600। ए यो सिङ्गल किन्दा wholesale rate, wholesale no. Okay okay, यो यस्तो हो, यो चाहिँ एउटा पिसको रेट भन्नुभएको हो उहाँले होइन। होलसेल जाँदाखेरि चाहिँ त्यो सस्तै जान्छ, डबल ट्याक्कै डबल पर्दो रहेछ क्या। तपाईँ होलसेल किनेर लिएर जानुभयो भने 20 रुपियाँ गोटा पाइन्छ भने एउटा दुईवटा पिस किन्दाखेरि चाहिँ 40 रुपियाँ पर्दो रहेछ। भनेको कस्तो फरक हेर्नु न होलसेल र रिटेलमा हेरौँ है त। हो, पाइन्टहरू, जिन्सको पाइन्ट अनि कोरियन स्टाइलको पाइन्टहरू रहेछन्। हेर्नुहोस् त कति धेरै कति धेरै टी सर्टहरू यहाँ छन्। यो पसलमा कस्तो छ एकचोटि हेरौँ त ल। निहाउ, कुन टी सर्ट राम्रो छ यहाँ भन्नु त? म नि एउटा टी सर्ट किन्छु, तर कुन किनौँ भन्ने चाहिँ अलिक कन्फ्युज छु। म फेरि झोलाहरू ठुलो लिएर आएको छैन नेपालबाट पनि, अनि लिएर गएर नि आफैले लाउनको लागि हो। त्यो भएर अब यसो हेरेर कस्तो पाइन्छ हेरौँ। यस्तो टी सर्टहरू छ, सर्टहरू छ। मलाई यस्तो खालको सर्ट चाहिँ सुहाउँछ जस्तो लाग्छ। कति छ यसको price? How much? 100?
Many, many.
One piece, one piece, one piece, one piece. यो चाहिँ मलाई अलि मन पर्यो है, यो अलि राम्रो लाग्यो मलाई। How much?
这样一卖一件
One piece? One piece.
one piece 就
Discount, some discount? Okay?
没有没有没有那么便宜。
No?
Sorry, thank you. तर जे होस् ठिकै ठिकै छ है रेट, ठिकै ठिकै छ। मलाई साह्रै मन परेको। Okay, 80?
便宜在那边，那边50。这里，
Okay okay, 60 60 60।
这里就可以。
ट्र्याकहरू रहेछ यहाँ, ट्र्याकहरू। यो चाहिँ सहिलो हुन्छ है क्या लाउन।
疫情可以。
यो ट्र्याकहरू चाहिँ ठिक छ कि जस्तो लागिरहेको छ मलाई।
हो। नि how hello, how much price?
This 多少钱？
One piece, one piece,
一条110。
how much? How much? 101, one piece. Most expensive. Okay okay, thank you. महँगो रहेछ, नत्र अलि सस्तो भए त लैजानुहुन्थ्यो। Your shop?
Yes, yes, my store.
Your shop? Okay okay okay. What's your name?
My name Ethan.
Ethan. Okay, nice to meet you.
Nice to meet you too.
जिन्सको पाइटहरू रहेछ।
Yes, yes.
Jeans? Okay, pants.
Yeah, and this is small. This is small.
Oh, small. Oh, good, good, good.
Yes.
This one good.
This is
Okay, okay.
yes.
Good, good, good.
It's different. Yes. This cotton.
Cotton, cotton, pure cotton.
Yes. Yes, it's cotton.
Okay. How much? How much?
This one piece.
One piece.
This 100.
100.
Yes. If you need many, many much, many, many much, then the price is different.
Okay, okay. Different? How?
Yes.
How?
100 piece.
100 piece?
Yes, 100 piece. How about this and two?
This. Okay, okay, okay. 48.
Yeah, it's two.
Okay, good, good, good.
This two is, but it's different because the plastic is different.
Okay, good. Different. Okay.
So the price is different.
Okay, thank you.
Yes.
See you next time.
See you.
Okay, thank you.
Bye.
यस्तो रहेछ ल, हेर्नु न कस्तो फरक छ क्या। एउटा पिस किन्दाखेरि 100 रुपियाँ छ, अनि तपाईँको होलसेलमा 100 वटा पिस किन्नुभयो भने 55 रुपियाँ छ क्या। 55 रुपियाँ छ, अनि 55 रुपियाँ भनेको त कस्तो दामी। के भयो फेरि किनिसक्यो? Hello,
Large
large XL, XL,
X A large भन्दा माथि के हुन्छ? Large X.
XL, XL. This one price? This one?
नेपालबाट पनि मान्छे यहाँ सामान किन्न आउनु, तपाईँको पसलमा नेपालबाट पनि मान्छे सामान किन्न आउनु।
This one price?
90।
90. Oh, more expensive.
Very good भन्नुहुन्छ 90।
90. Okay, 90. अब यो होलसेलमा किन्दा 45मा आउँछ। यस्तो छ क्या, कस्तो राम्रो कि कपडा चाहिँ। फेरि म हेर्दैछु।
कपडा दामी हुन्छ है।
म त मैले पाएको रेटमा पाएँ भने किन्छु, नत्र किन किन्नु सर यस्तो महँगो हालेर होइन। कपडा पुग्ने कपडा छ लगभग। मैले खोजेको प्राइसमा पाएँ भने चाहिँ किन्छु, जस्तो होलसेल प्राइसमा पायो भने काहीँ हुन्छ नि त। यो गफ गर्दै जाँदा दिन पनि सक्छन् क्या, थाहै हुँदैन। गफ गर्दै गयो, बोल्दै गयो, फ्याट्ट दियो भने वान पिस राम्रो प्राइसमा दियो भने चाहिँ ओके। अहिले लाउने जस्तो पाइन्टहरू चाहिँ यहाँ छ क्या।
पसलमै आएर मान्छे
यस्तो यस्तो खालको पाइन्टहरू चाहिँ मलाई राम्रो लाग्छ।
किन्दैछु।
यस्तो यस्तो खालको पाइन्टहरू राम्रो लाग्छ। निहाओ, this one price, one piece? Okay, how much?
One.
Most expensive. Okay, thank you. यो एउटालाई चाहिँ 95 पर्दो रहेछ। यहाँ मैले भने नि, मूल्य तपाईँको होलसेल भन्नुभयो भने ट्याक्कै आधामा आउँछ, तपाईँले रिटेल एउटा मात्रै भन्नुभयो भने ठ्याक्कै डबल पर्छ क्या, ट्याक्कै डबल हो। अनि त्यो भएर म एक पिस राम्रो पायो भने चाहिँ एउटा चिज किनी पनि हाल्छु, नत्र। हेलो हेलो, नमस्ते नमस्ते।
ओके।
कस्तो राम्रो राम्रो कलर रहेछ, त्यही राम्रो लाइटले पनि हो।
कपडा त जे हेऱ्यो त्यही किन्नु मन
अनि अब
लाग्यो पनि हो। ओके।
राम्रो छ यो।
ओके।
ओके, चिया खुवाउन आँट्नुभयो उहाँले।
त्यहाँ
टी सर्ट राम्रो छ, क्वालिटी पनि राम्रो छ है। चाइनाको सामान यस्तो होइन कि नराम्रो क्वालिटी हुन्छ भन्ने होइन। अब यो लिएर जानेले कस्तो लैजाने भन्ने हो, नत्र क्वालिटी त राम्रो छ। यहाँ त राम्रो छ क्वालिटी, त्यो भएर पनि रेट महँगै परेको होला है। ओ कस्तो राम्रो,
How much price?
कस्तो राम्रो कालो कलर भयो, नत्र त दामी। ए 286 भनेको कपडा 200मा दिनुभयो होइन, 286 भन्नुभएको थियो, 200मा दिनुभयो।
नेक्स्ट
अनि we are friend भनी भनी गफसफ लाई लाई यसले 200को कपडा किन्दैछ। यता क्यामराम्यान गुड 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 क्यामराम्यान।
मलाई क्यामेराम्यान
तैँले के देखिस् यसमा 200 हालिस् त यार, आमामामा कहाँ हालिस् त?
4000 यार, यो त 5-6 हजारको पैसा हो।
अनि त 286 भन्ने कपडा उहाँले we are friend भनी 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 भनी। Good good. What's your name? Name name your name your name. Saudi जानुभयो खोज्न। ठिक छ, तर मलाई त योभन्दा अघिको राम्रो लागेको हेर्दा चाहिँ, तर कपडा अब यो खत्रै खालको हो नि त। अनि यहीँ 286 भनेको 200मा दिनुभयो,
अनि यो भनेको 4000 पैसा हो।
4000 हो। क्यामराम्यान साउदी हेलो हेलो से हेलो। 295को सामान किनिसके पछाडि फाइनल्ली चिया खाने भन्ने कुरो हो। 295 हो। मलाई त डर लाग्यो रेट सुनेरै, म ढलेँ भने कसैले मलाई उठाउनु होला हौ।
ब्यागमा हालिदिनु दिदी ल।
अनि 295 रुपियाँ सकिसकेपछि एक कप चिया तपाईँले खाँदै हुन्छ, कस्तो लागिरहेको छ त?
अब 200को यत्रो यत्रो
कत्रो महँगो किनेको यार, म त सुन्दै तर्सिएँ।
कमान
अनि यहीँ चाइनामा आएर 4000को एउटा टी सर्ट किन्यो भने त अनि जोग्यो होइन। चिया पनि त खतरा रहेछ नि त, डल्ले साहुको चिया बनाउँदै हुनुहुन्छ, अर्ग्यानिक बनाउँदै हुनुहुन्छ।
चिया दामी बनाउँदै हुन्छ होइन, र उहाँकोमा कपडा चाहिँ एउटा कपडा नेपालमा त 10-15 हजार।
बुढा 4000 5000 अनि यहाँबाट 5मा किन्यो भने त उहाँ लगेर 10 पऱ्यो नि त, अनि पऱ्यो पऱ्यो। तर अब यो होलसेलमा त त्यस्तो होइन कि यसको आधामा पाउँछ, तर 100 पनि त म्याक्सिमम् होइन त। 100 भनेको पनि त 2000 भयो, टी सर्टलाई 2000 भनेको उहाँ लगेर 4000मा बेच्नु पऱ्यो, सबै कुराहरू कटाएर गरेर
मैले त अहिलेको त्यो टी सर्ट नेपालमा त्यो रेटमा पाउँथेँ दिदी, अब नल्याउनु ल, नेपालको कपडा ल्याएर आइदिन्छु।
भयो पुग्यो।
के
मेरो पहिला असल फेन्सी थियो, त्यहाँको कपडा सबै ल्याएर दिन्थेँ म। मान्छे साह्रै रमाइलो मान्छे। बाई बाई साउजीहरू, यहाँ कपडा किन्यो, बाई बाई। होङदु चाइनिज नेपाली होङदु। ओके विच्याट उहाँ र हामी विच्याटमा एड भएको छौँ। होङदु भनेको चाहिँ फ्रेन्ड रहेछ। अनि अब हामी जान्छौँ यहाँबाट, खत्रै खालको सपिङ भयो। अब हामी यताबाट जान्छौँ। हेर्नुहोस् सबै जेन्ट्सका कपडाहरू, यहाँ चाहिँ जेन्ट्सको म्याक्सिमम् कपडाहरू रहेछन्, सर्टहरू, कोटहरू पनि रहेछ हौ यहाँ त। अरे कोट पनि रहेछ। ओके ओके, कोटहरू रहेछन् सर्लक्क। मलाई मन परेको सर्ट यो हो क्या, यो सर्ट क्या। How much?
Only one piece.
100 one piece. One पिसलाई कति? यो मन पऱ्यो कि मलाई 65। Please
No，最低最低，one 最低，本来就是要这个价钱的了，就是给你最低最低了。
no one. Okay, one piece, one piece, one piece 65, 50, no 50, no.
1 piece 对，已经最低，对，no，嗯，最低最低了。
Thank you, thank you. 50 भनेको दिनु भएन, राम्रै ठिकै थियो। 65 65 भन्नुभयो।
दाजु अब तल जाउँ ल, तपाईँ नकिन्ने?
जाउँ, म एउटा किन्ने विचार थियो कि 65सम्म त दिनुभयो, 50मा कति बेला आउँछ भनेर कुर्दैछु म।
दाजु।
तर त्यो यस्तो हो, यसो रेट पनि सोधौँ कस्तो छ, यसो हेरौँ पनि भनेर हो। कपडा फेरि एउटा झोला लिएर आइदिएको छ कि धेरै कपडा बोक्न पनि साह्रै गाह्रो छ हौ। यहाँ फेरि कस्तो भने नकिन्नुको अर्को एउटा कारण के छ भने अब झोला बोकेरै, अब आज यहाँबाट निक्लियो झोलै बोकेर हिँड्यो, अनि भोलि कहाँ पुगिन्छ थाहै छैन। अनि हाम्रो रिटर्न टिकटको कन्फर्म गरेको छैनौँ, जहाँबाट सजिलो हुन्छ त्यहाँबाट जाने हो भने झोला बोक्दै हिँडेको हिँडै गर्नुपर्छ नि त, अनि भारी लास्टै हुन्छ। त्यो भएर जति सक्दो थोरै, अब भिडियो बनाउनलाई पनि सजिलो हुनु पऱ्यो हिँड्दै जाँदाखेरि, त्यो कारणले गर्दा कपडा थोरै बोक्दा चाहिँ बेस्ट हुन्छ भनेर थोरै नै बोकिरहेको छौँ। यस्तै यस्तै नै छन् रेटहरू पनि बुझ्यौँ, सस्तोदेखि महँगोसम्म। यस्तो पनि छैन कि चाइनामा साह्रै सस्तो चिज पाइन्छ है भन्ने पनि छैन, सस्तोदेखि महँगोसम्म छ। हामीले हेऱ्यौँ, सबै सामानहरू देखायौँ, तपाईँहरूलाई कस्तो लाग्यो, कुन कुन सामानहरू मन पर्यो, प्राइस कस्तो लाग्यो, सबै कुराहरू कमेन्ट गरिदिनु होला। अब फेरि हामी अर्को ठाउँबाट अर्को भिडियो अर्को वस्तुको साथमा फेरि भेटिनेछौँ।
युट्युबमा शक्ति कुमार गोदार सब्सक्राइब गरेर जोडिँदै गर्नु होला है। दाइ ओए ऊ खै चस्मा, चस्मा डल्ले दाइ कहाँ छोडेर आइस क्या हो? डल्ले दाइ कहाँ छोडेर आयो कि जस्तो लागिसक्यो चस्मा मेरै हो। ओके, तैँले त ल्याएकै छैनस् त, त्यहाँ त थिएन
मेरो चाहिँ छुटो होला। ल्याएको छु। हालिदिनु भएछ यार।
हो?
अँ होइन, त्यही मैले उता आएँ त
कुन दिदीले? ए ल सबैजनालाई बाई बाई, जोडिँदै गर्नुहोस् ल। चाइनाको अब बाहिर भित्रको चिसो खाइयो, अब बाहिरको गर्मी खाउँ। यसरी सामानहरू प्याक गरेर लिएर जाँदै हुनुहुन्छ सर।